सद्भाव, सौन्दर्य र रङको रङ्गीन पर्व मानिएको होली तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइएको छ। भौगोलिक संरचना र मान्यता अनुरूप हिमाली र पहाडी भेगमा पूर्णिमाका दिन फागुको रूपमा मनाइने यो पर्व तराई मधेसमा पूर्णिमाको भोलिपल्ट मनाइन्छ। तराई मधेसमा होरी, होली, फगुवा र फागुका नामले मनाइने यो प्रेम र स्नेहको चाड पनि हो। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। विगत 14 वर्षदेखि न्यूज 24 टेलिभिजनले वीरगञ्जमा आयोजना गर्दै आएको होली हंगामा साङ्गीतिक कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठले बताए। उनले यो कार्यक्रमले विविध संस्कृति र फरक फरक धर्म सम्प्रदायका व्यक्तिहरूलाई एकताको सूत्रमा बाँध्नको लागि सघाउ पुर्याउने बताए। वीरगञ्ज महानगरपालिकासँगै नेपालमै बनेको नेपाली उत्पादन झङ्कार सप्पले प्रायोजन गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कानुन, न्याय र संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले होली एकता र मेलमिलापको पर्व भएको बताए। यस्ता चाडपर्वहरूले समाजमा शान्ति र सद्भाव कायम गर्ने मन्त्री चौरासियाको विश्वास छ।
किसानहरूले आफ्नो बाली नालीलाई लगेर होलिका दहनमा अग्निमा जलाउँछन् र त्यसले त्यहाँ भएका समाजमा भएका नेगेटिभ ऊर्जा जलेर नष्ट हुन्छ भन्ने आम मान्यता छ र यो पर्व असत्यमाथि सत्यको विजयको रूपमा मनाउने गरिन्छ। तपाईहरूलाई होलीको यो पर्वमा एक आपसमा सभ्य तरिकाले रङ लगाउनुहोस्, खुसी साटासाट गर्नुहोस्।
सामाजिक सद्भाव कायम राख्ने कार्यक्रमले भाइचारा र भातृत्वको विकास गर्ने पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए। यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै उनले रङहरूको पर्वलाई रङ्गीन बनाउन न्यूज 24 टेलिभिजनले गर्दै आएको कार्यक्रम सराहनीय भएको बताए। इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान चलिरहेकै समयमा राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता नेजामुद्दिन समानी कार्यक्रममा उपस्थित भएका थिए। हरेक वर्ष होलीको कार्यक्रममा सरिक हुने उनले रङ नलगाए पनि मन भने रङ्गमय भएको भाव उनको मुहारमै झल्किएको थियो। ग्रिन सिटी सामुदायिक सेवा केन्द्र आदर्शनगरको व्यवस्थापनमा भएको कार्यक्रममा भोजपुरी गायक सुनिल पण्डितको ब्लड प्रेसर, मिनरल वाटर लगायतका गीतमा दर्शकहरू खुलेरै रमाएका थिए। गायक सन्जु अमात्य, विश्व नेपाली, कर्णराज गिरी र चन्दन प्रजापतिको प्रस्तुतिले कार्यक्रमको रौनक बढाएको थियो। कार्यक्रममा कलियुड कला केन्द्रले नृत्य प्रस्तुति गरेको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमाल, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ता, वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद गौतम लगायतले होली पर्वको महत्व र तराई मधेसमा होली पर्वको उत्साहका बारेमा चर्चा परिचर्चा गरे। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।